दशैंका मुख्य मुख्य दिनहरूमा सबैभन्दा पछिल्लो दिनलाई टीका भनिन्छ। यस दिन घटस्थापनाका दिन राखेको जमरालाई विधिवत रूपमा पूजा गरी बलि दिएर निकालिन्छ। केही शाकाहारी समुदायमा बलि नचढाउने चलन पनि रहेको छ। टीका लगाउँदा दुर्गा भवानीको प्रसादका रूपमा लगाउन दुर्गा स्थानमा राखेको तोरणको डोरा निकालेर तयार गरिन्छ। घर घरमा टीकाको तयारी हुन्छ। दुर्गा भवानी तथा अन्य देवदेवीहरूको विसर्जन पूजा गरी प्रतिपदाको दिन स्थापना गरेको घडाको जलले अभिषेक लिइन्छ र भगवतीको प्रसाद स्वरूप टीका, जमरा र डोरा लगाइन्छ। पहिले पहिले यस्तो टीका बलि दिएको रगतमा मुछेर तयार गरिने व्याख्या पनि भेटिन्छ, तर आजकल टीका अबिर अथवा रङबाट तयार गरिन्छ। टीका आ आफ्नो परम्परा अनुसार पुरोहितसँग वा आफ्ना अभिभावकहरूसँग लगाएर सुरु गरिन्छ। यसै सिलसिलामा मान्यजन तथा घरका जेठा बाठाहरूले आफूभन्दा सानालाई आशीर्वादको रूपमा टीका लगाइदिन्छन्। यस्तै प्रकारले मानिसहरू आ आफ्नो घरमा टीका लगाइसकेपछि आफ्ना नातेदारहरू कहाँ टीका लगाउन र आशीर्वाद लिन जान्छन्। यो क्रम पूर्णिमासम्म चल्छ।
सर्वै मंगल मंगली शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। लक्ष्मीस्ते हरिवारते च वदने मौलौ सदा केशव।
राष्ट्रे भुजगन्नयो गुणनिधि गेहे कुबेर स्थिति नित्य धर्मरतो भवस्ते भवनं दानं प्रमोदावह। भोग विभोग भोग मुखिलं चन्द्रगति भव। कुन्तीका जस्तो सत्य होस् परमेश्वर, दमयन्ती रानीका जस्तो नगरराजा दमयन्ती रानीका जस्तो 12 वर्ष वनवास बसे उनीहरू दुःख पाए, जुवा हारे, हार्नु नपरोस्, हिँड्दा ठेस नहोस्, बस्दा केस नबसोस्, लक्ष्मीको वास होस्, कुबेरको जस्तो धन होस्, ऋषिको जस्तो बल होस्, कुन्ती रानीका जस्तो सत्यवादी भएर बस्नु। हरिओम। आकाशका देवता, पतालका वासुकी देवता, पतालका अग्नि देवता, आकाशका नौलखा तारा नवग्रह देवता शान्ति गर्नु।
टीकाका दिन टीका लगाएपछि एकपटक लिङ्गेपिङमा खुट्टा राख्नै पर्छ भन्ने मान्यता पनि पाइन्छ।